विकासमा महत्त्वपूर्ण योगदान पुर्याए बापत तपाईँ श्री रमेश पौडेललाई नेपाल प्रेस युनियन कास्कीद्वारा स्थापित एवं सञ्चालित प्रेस युनियन राष्ट्रिय पत्रकारिता पुरस्कार 2077बाट सम्मानित गरिएको छ। गङ्गाधर पराजुली संयोजक पुरस्कार छनौट समिति, माननीय सुरेन्द्र पाण्डे प्रमुख अतिथि मुख्यमन्त्री गण्डकी प्रदेश। नेपाल प्रेस युनियन कास्कीद्वारा स्थापित एवं सञ्चालित नेपाल प्रेस युनियन पत्रकारिता पुरस्कार 2079 पत्रकारिताको माध्यमद्वारा प्रेस स्वतन्त्रता, लोकतन्त्र र नागरिक अधिकारको पक्षमा कलम चलाउँदै पत्रकारितासँगै प्रेस युनियन कास्कीद्वारा स्थापित एवं सञ्चालित नेपाल प्रेस युनियन राष्ट्रिय पत्रकारिता नेपाल प्रेस युनियन कास्कीद्वारा सञ्चालित एवं पूर्ण प्रसाद मायादेवी बराल प्रतिष्ठानद्वारा स्थापित शान्ति पत्रकारिता पुरस्कार 2079बाट सम्मानित व्यक्तित्वको बारेमा म थोरै पढेर सुनाउन चाहन्छु। पत्रकारिताको माध्यमबाट पत्रकारिता, शान्ति र मानव कल्याणको क्षेत्रमा सक्रिय रही समाज परिवर्तनमा उल्लेखनीय सेवा पुर्याउँदै आउनुभएकोमा तपाईँ श्री नबिन सिक्देललाई नेपाल प्रेस युनियन कास्कीद्वारा सञ्चालित एवं पूर्ण प्रसाद मायादेवी बराल प्रतिष्ठानद्वारा स्थापित शान्ति पत्रकारिता पुरस्कार 2079बाट सम्मानित गरिएको छ। रविन्द्र बास्तोला संयोजक पुरस्कार छनौट समिति, धर्मराज बराल भोला अध्यक्ष पूर्ण प्रसाद मायादेवी बराल प्रतिष्ठान, माननीय सुरेन्द्र परमेश्वर। नेपाल प्रेस युनियनद्वारा नेपाल प्रेस युनियन कास्कीद्वारा सञ्चालित सुप्रेम शारदा पत्रकारिता पुरस्कार विगत 2 दशकदेखि कास्की जिल्लालाई कर्मथलो बनाई पत्रकारिताको माध्यमबाट नागरिक अधिकार, महिला सशक्तिकरण र समाज परिवर्तनमा योगदान पुर्याए बापत तपाईँ श्री विमला भण्डारीलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभा सदस्य, वरिष्ठ उद्योगपति तथा समाजसेवी स्वर्गीय सूर्यबहादुर श्रीमती प्रेमकुमारी केसीद्वारा स्थापित एवं नेपाल प्रेस युनियन कास्कीद्वारा सञ्चालित सुप्रेम शारदा पत्रकारिता पुरस्कार 2079बाट सम्मानित गरिएको छ। संयोजक रविन्द्र बास्तोला पुरस्कार छनौट समिति।